उद्घोषकज्यूलाई। दोस्रो Dhorpatan mayor running gold cup एवं कोजाग्रत पूर्णिमा मेला 2078 को अवसरमा पाल्नुभएका सम्पूर्ण बुवा आमा दिदीबहिनी दाजुभाइहरूलाई विपद व्यवस्थापन गुल्म बागलुङको तर्फबाट म नमस्ते टक्राउन चाहे। नमस्ते सबैजनालाई। र विशेष गरी यो बर्खायामको अन्त्यसँगै चाडपर्व पनि सुरु भइसकेको छ र यो चाडपर्वसँगै खडेरी पनि सुरु भइसकेको छ र विशेष गरी यो खडेरीमा आगलागीका घटनाहरू बढी घट्ने गर्दछन् र विशेष गरी सहरी इलाका, काठमाडौँ लगायत अन्य सहरी इलाका र अहिले सबैको घरमा यो सिलिन्डर ग्यास भएको कारणले गर्दाखेरि धेरैजसो घटनाहरू सिलिन्डरको कारणले र विद्युत सर्ट भएर आगलागी भइरहेको देखिन्छ। र अहिले हाम्रो किचनमा प्रयोग हुने यो ग्यासमा आगलागी भयो भने हामी के गर्छौँ, डराएर भाग्नुपर्ने, आत्तिने गर्छौँ। तर यसको थोरै कुराहरू, सानो कुराहरू चाहिँ हामीले अलिकति विचार पुर्यायौँ भने यसलाई सहजै नियन्त्रण गर्न सकिन्छ। त्यो कुराहरूलाई आज हामी विपद व्यवस्थापन गुल्मको तर्फबाट तपाईँहरूलाई प्र्याक्टिकल डेमो प्रस्तुत गर्नेछौँ। र यसमा हामीले विशेष गरी सिलिन्डरमा आगलागी भयो, पाइपमा आगलागी भयो, रेगुलेटरमा आगलागी भयो, खाना पकाउने क्रममा कहिलेकाहीँ चाहिँ तेल तताएर हामी रमझममा अन्य कुराहरूमा भुल्यौँ र त्यही तेल चाहिँ बढी तातेर आगलागी भयो र कहिलेकाहीँ मानिसको शरीरमा आगलागी भयो भने त्यसलाई कसरी निभाउने भनेर हामी देखाउनेछौँ तपाईँहरूलाई। सबैभन्दा पहिला चाहिँ मैले सिलिन्डरबाट सुरु गरेँ। यो सिलिन्डर भनेको चिसो ग्यास हो। हामीले किचनमा प्रयोग गर्ने यो सिलिन्डर चिसो ग्यास हो। अहिले सबैजसो हामी सबैको घरमा छ। हामी यो ग्यास प्रयोग गरेर खाना पकाउँछौँ र यो चिसो ग्यास हो। र यसको बारेमा सबैभन्दा हामीसँग भएको गलत धारणा के त भन्दा यो सिलिन्डर सजिलै पड्किन्छ भन्ने सोच्छौँ हामी। आगलागी भयो भने पाइपमा लागोस् अथवा रेगुलेटरमा लागोस्, हामी के सोच्छौँ, अब सिलिन्डर पड्किन्छ भन्छौँ। हामी थोरै आगो टिपे पनि हामी के गर्छौँ, यसलाई फाल्छौँ अनि भाग्नतर्फ लाग्छौँ। तर के छ भने यो सिलिन्डर त्यतिखेरसम्म पड्किँदैन जतिखेरसम्म वरिपरिका चिज यो सिलिन्डर अलिकति रातो भइसकेको हुँदैन। यो तपाईँहरूले के बुझ्न जरुरी छ भने यो सिलिन्डर त्यतिखेर मात्रै पड्किन्छ जतिखेर वरिपरि भएका वस्तुहरू जलेर पुरै रातो भइसकेको हुन्छ। न साधारण पाइपमा थोरै थोरै पाइपमा आगो बल्दैमा अथवा चाहिँ रेगुलेटरमा बल्दैमा, रेगुलेटरबाट लिक भएर आगो बल्दैमा यो चाहिँ सिलिन्डर पड्किँदैन। यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ र त्यो कुरा चाहिँ हामीले यहाँ गरेर देखाउनेछौँ हाम्रो गुरुबाहरू मार्फत। सबैभन्दा पहिला तपाईँहरूले देख्न सक्नुहुन्छ कहिलेकाहीँ के हुन्छ त भन्दा टुप्पोमा आगो बल्न सक्छ। हामीले बालेको चाहिँ ग्यासको चुलोबाट सल्केर यो टुप्पोमा आगो बल्न सक्छ। त्यतिखेरको अवस्थामा हामीले सजिलै कसरी निभाउन सक्छौँ त? अघि पनि मैले भनेको थिएँ नि, यो अलिकति चिसो ग्यास हो, त्यो कारणले गर्दाखेरि यो बल्दा जहिले पनि अलिकति ग्याप राखेर बलेको हुन्छ। देख्नु भएको छ, यहाँ आगो देख्नु भएको छ? यो पाइपभन्दा केही इन्चमा माथिबाट मात्रै यो आगो बलेको छ। त्यो कारणले गर्दा यदि आगो बल्यो भने सबैभन्दा सजिलो उपाय यसलाई अलिकति आफूभन्दा टाढा हुने गरी समाउने र बिस्तारै यो औँलाले बिस्तारै यसरी तपाईँहरूले बन्द गरिदिन सक्नुहुन्छ। र त्यसपछि के गर्नुपर्छ, रेगुलेटरलाई बन्द गर्नुपर्छ। देख्नुभयो सबैजनाले? हामी के गर्छौँ, डराएर भाग्छौँ, तर के गर्नु पर्यो त भन्दा अलिकति आफूभन्दा टाढा हुने गरी हातले आफ्नो शरीरमा नभेट्ने गरी यसरी समायो भने त फेरि जल्ला हावा लागेर अलिकति टाढा राखेर के गर्न सकिन्छ, बिस्तारै यो औँलाको सहायताबाट बन्द गर्न सकिन्छ। त्यसपछि के हुन्छ त, यो रेगुलेटर बन्द गर्न सकिन्छ। फेरि हेर्नुहोस्, अघि पनि मैले भने नि, यो हात त पोल्ला त फेरि तपाईँहरूलाई लाग्न सक्छ है, हात त पोल्ला त फेरि औँला यसरी लाँदा त। अघि पनि मैले भने जहिले पनि आगो बल्दाखेरि चाहिँ यो पाइपभन्दा थोरै माथिसम्म ग्याप राखेर बलेको हुन्छ। देख्नु भएको छ सबैजनाले, यो चिसो ग्यास भएको कारणले यस्तो भएको हो। र यसलाई चाहिँ अघि मैले भने जस्तै सजिलै औँलाको सहायताबाट यसरी बन्द गर्न सकिन्छ। यसो गर्दा आगोले पोल्दैन। र अब यसैलाई पनि तपाईँले फेरि माथिबाट यसरी लानुभयो भने त पोल्न सक्छ। फेरि यो पाइप चाहिँ यसलाई चाहिँ माथिबाट यसरी माथिबाट लानुभयो भने त पोल्न सक्छ। त्यो भएर सजिलै यसरी औँलालाई बिस्तारै लगाएर यहाँबाट बन्द गर्नु। अब सधैँ फेरि यहीँ टुप्पोमा लाग्छ भन्ने छ र यहीँ बल्छ भन्ने छैन नि त। कहिलेकाहीँ हामीले चाहिँ चुलो राखिराखेको हुन सक्छौँ टेबलमाथि र खानाहरू उचालेर चाहिँ त्यसलाई खानाहरू ग्यासबाट उचालेर पाइपमाथि राखिँदाखेरि पनि बिचमा पाइप कतै जलेको हुनसक्छ, पाइप पुवाल परेको हुनसक्छ। त्यतिखेरको अवस्थामा बिचतिर पनि त बल्न सक्छ। त्यस्तो अवस्थामा यदि बिचतिर कतै आगो बलिरहेको छ भने यसलाई सजिलै यसरी चाहिँ बङ्गाएर यसरी बन्द गर्न सकिन्छ। त्यो पनि हामी यहाँ देखाउँछौँ। अब देख्नु भएको छ, जस्तै यदि यो टुप्पोमा नबलेर बिचतिर कतै बलिराखेको छ, बिचमा अलिकति पाइप बलिसकेको छ भने त्यस्तो अवस्थामा अब उहाँले गरेर देखाउनुहुन्छ, यसरी चाहिँ पाइपलाई बङ्गाएर सजिलै यसलाई नियन्त्रण गर्न सकिन्छ। देख्नु भएको छ होइन त सबैजनाले? यदि यता पछाडिपट्टिको बुवा आमाहरूले देख्नुहुन्न भने यता जान सक्नुहुन्छ। अब यहाँ पनि त भयो, कहिलेकाहीँ त फेरि रेगुलेटरै बलेको हुनसक्छ। तपाईँले प्रयोग गरेको रेगुलेटरै हुन्छ, अथवा तपाईँले चाहिँ कोठा बन्द गरेर छोड्नु भएको छ, एक्कासी भित्र छिरेर अब चिया पकाउँछु भनेर तपाईँले अथवा खाना पकाउँछु भनेर यदि रेगुलेटर खोलेर तपाईँले आगो बाल्नुहुन्छ भने त्यतिखेरको अवस्थामा कोठाभरि लिक भएको आगोको कारणले गर्दाखेरि रेगुलेटरै एकैचोटि रेगुलेटरमा यहीँ आगो पनि बल्न सक्छ। अगाडि कहिलेकाहीँ रेगुलेटरमै यसरी बलिराखेको हुनसक्छ। यस्तो अवस्थामा पनि अब यो पड्किने भन्दा पनि यसले अरू वस्तुहरू टिपेर चाहिँ आगलागी हुनसक्छ बढी। र हामी चाहिँ के हुन्छ त भन्दा यसरी बल्यो भने त हामी सबभन्दा पहिला के गर्छौँ, आत्तिन्छौँ, डराउँछौँ, भाग्छौँ। र त्यो कारणले गर्दा यो बलिराखेको आगोले वरिपरिका अन्य वस्तुहरूमा टिपेर, टेबलमा, हाम्रो कपडाहरूमा, लुगाहरूमा टिपेर चाहिँ यसले आगलागी हुनसक्छ। त्यो कारणले गर्दाखेरि यदि यसरी आगलागी भइरहेको छ भने पनि अघि हामीले जुन विधि प्रयोग गरेका थियौँ औँलाको प्रयोगद्वारा सजिलै हेर्नु देख्नु भएको छ, अहिले पनि तपाईँहरूले देख्नु भएको छ, योभन्दा केही इन्च बाँकी राखेर यो बलिराखेको छ। अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, केही इन्च यो रेगुलेटरभन्दा केही इन्च बाँकी राखेर यो बलिराखेको छ। यस्तो अवस्थामा पनि हामीले सजिलै औँलाको सहायताले यसरी चाहिँ यसलाई निभाएर अनि फेरि हामी रेगुलेटर चाहिँ बन्द गर्न सक्छौँ। यसरी निभाइसकेपछि रेगुलेटर बन्द गर्न चाहिँ भुल्नु भएन। यदि रेगुलेटर बन्द गर्न भुल्नुभयो भने फेरि कोठाभरि चाहिँ यो ग्यास भरिएर फेरि हामीले बाल्दाखेरि आगो बाल्दा कोठा नै टिप्न सक्ने अवस्थाहरू रहन्छ। त्यस्तै अब मानव यो रेगुलेटरको पनि यो टुप्पोमा बल्नुपर्छ भन्ने छैन नि त, यहाँ पनि त बल्न सक्छ, बिचको यो प्लास्टिकको भाग पनि त बल्न सक्छ। र त्यतिखेरको अवस्थामा के गर्ने त? यदि चाहिँ यो रेगुलेटरको टुप्पोमा नबलिकन यदि त्यो प्लास्टिकको भागै बलिराखेको छ भने हामीसँग किचनमा यो बाल्टीहरू हुनसक्छ। हामीले किचनमा पानी भरेको बाल्टीहरू हुन्छ, त्यो बाल्टीको प्रयोगद्वारा कसरी चाहिँ यसलाई निभाउन सकिन्छ यो कुरा हाम्रो गुरुबाले देखाउनुहुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ अब यता बलिराखेको छ भने आफू सुरक्षित कताबाट हुन्छ? आफू सुरक्षित हुने दिशातर्फबाट के गर्ने त अलिकति टाढाबाट यसलाई अलिक स्पिडमा हान्नुपर्छ। फेरि एकचोटि गरेर देखाउनुहोस् त। आउन सक्छ, भाग्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो कारणले गर्दा यदि आगो बलिराखेको अवस्थामा यो बाल्टी हामीसँग भएको बाल्टीले पनि के गर्न सकिन्छ, अलिकति स्पिडमा यसलाई रोक्न सकिन्छ। यसले हामीले केही गरेका छैनौँ, यसमा हामीले गरेको के त भन्दा अक्सिजनलाई बन्द गरेको हो। र आगो निभाउनलाई चाहिँ हामीले तिनवटा कुराहरू, आगो बल्नको लागि तिनवटा कुराहरू चाहिन्छ। एउटा अक्सिजन, अर्को इन्धन र अर्को ताप। अक्सिजन भनेको हाम्रो हावामा जहाँ पनि हुन्छ र यो अक्सिजनलाई हामीले छोपिदियौँ अथवा चाहिँ इन्धनलाई निकालिदियौँ अथवा चाहिँ तापलाई निकालिदियौँ, यो तिनवटा मध्ये कुनै एउटा चिजलाई निकालिदियौँ भने आगो आफै निप्छ। हामीले यसमा के विधि प्रयोग गरेका छौँ त भन्दाखेरि अक्सिजनको आपूर्तिलाई बन्द गरेको अथवा हावा जानबाट रोकेको हो। र फेरि एकचोटि गरेर देखाउनुहोस्। सुरक्षित हुने र जता बलेको छ त्यसको अपोजिट दिशातर्फबाट हामी नजिक पुग्न सकिन्छ र र बाल्टीको सहायताले यसरी निभाउन सकिन्छ। हेर्नुहोस्, र यो अब आगो निभिसक्यो, केही सेकेन्डभित्रै 3-4 सेकेन्डभित्रै आगो निभ्छ। त्यसपछि फेरि बाल्टीलाई निकालेर के गर्न सकिन्छ, हामीले रेगुलेटर बन्द गर्न सकिन्छ। हेर्नुहोस् है, अब यसरी आगो लागि भइरहेको अवस्था छ, तपाईँको रेगुलेटरमा आगो बलिराखेको अवस्था छ भने यसलाई चाहिँ समाउँदाखेरि के गर्नु पर्छ, अब यहाँ समाउँदाखेरि आफूलाई पोल्न सक्छ, त्यो कारणले गर्दा अलिकति भित्रबाट यसरी समाउनु पर्यो। देख्नु भएको छ सबैजनाले, हेर्नुहोस् त, अलिकति भित्रबाट समात्नु पर्यो। आफ्नो हातलाई के गर्नु पर्यो, यो भित्र पार्नु पर्यो। यो टुप्पोमा समाउँदा अलिकति पोल्न सक्छ, त्यो कारणले भित्र पार्यो भने के हुन्छ, आफूलाई पोल्ने खतराबाट बच्न सकिन्छ। र यसलाई चाहिँ अब अघि जस्तै हो, अघि जसरी हामी चाहिँ जता बलेको छ त्यसको अपोजिट दिशातर्फ गएर अनि यसलाई चाहिँ अलिकति स्पिडमा घुमाउनु पर्ने हुन्छ, अलिकति छिटो। हेर्नुहोस् है, अब यसरी घुमाइसकेपछि के गर्ने त, रेगुलेटर बन्द गर्ने र अब यसलाई निकाल्न सकिन्छ। यो चाहिँ के त भन्दा यो बाल्टी नभएको अवस्थामा हामीसँग चाहिँ मन्डीहरू छ अथवा चाहिँ ब्ल्याङ्केटहरू छ भने यो ब्ल्याङ्केटहरूलाई हल्का पानीमा भिजाएर बन्द गर्न सकिन्छ। फेरि एकचोटि देखाउनु। सबैभन्दा उत्तम उपाय भनेको यसलाई पूर्ण रूपमा ढाकिने खालको वस्तुले चाहिँ यसरी ढाकिदियौँ भने के हुन्छ त, सजिलै निप्छ। यसलाई के गर्ने त भन्दा कराईहरूको छ भने ढक्कनीले ढाकिदिन सकिन्छ र यसमा पानी हाल्यो भने झन् बल्छ। म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है, यसमा यदि आगो बलिराखेको छ भने त्यसमा पानी हाल्यो भने झन् बल्छ। र त्यसको लागि चाहिँ निभाउने सबैभन्दा उत्तम उपाय भनेको हामीसँग भएको चाहिँ ढकनीहरूले पूर्ण रूपमा यसलाई ढाकिदिने हो। हेर्नुहोस् है, अब यसरी कहिलेकाहीँ हामीले खानाहरू पकाउने क्रममा चाहिँ आगलागी हुनसक्छ। यसरी बलिराखेको छ भने अब हामी डराएर भाग्छौँ र यसको सबैभन्दा सजिलो उपाय मैले पनि अघि पनि भने, अब जस्तै यसमा तपाईँहरूले पानी हाल्नुभयो भने पानीले खासै निप्दैन। हेर्नुहोस् है, पानी यसरी हाल्नुभयो भने पानीले खासै निप्दैन, झन् बल्छ। यी देख्नु भएको छ नि, झन् बलेको छ, झन् बल्छ। र यसलाई चाहिँ सबैभन्दा सजिलो भनेको यही नै हो। यसरी ढाकिदिनु भयो भने केही सेकेन्डमा चाहिँ यो निप्छ। देख्नु भएको छ नि। अब यो चाहिँ यदि आगो छिर्न पायो भने अघि मैले बाल्दाखेरि जसरी बल्यो नि त्यसरी नै बल्छ। हावा छिर्न पायो भने साइडबाट। फेरि एकचोटि देखाउनुहोस्, यो पूर्ण रूपमा ढाकिनुपर्छ। यसलाई चाहिँ पूर्ण रूपमा ढाकियो भने मात्रै निप्छ, नत्र भने साइडबाट हावा छिर्यो भने फेरि बल्छ। अघि मैले बल्दाखेरि जसरी बल्यो नि त्यसरी बल्छ। हेर्नुहोस् है, अब यसलाई चाहिँ के गर्न सकिन्छ, मजाले यसरी ढाकिदियो र केही सेकेन्ड छोडिदिएपछि के हुन्छ, यो आफै निप्छ। यसरी देख्नु भएको छ, देख्नु भएको छ होइन त? र यसो पानी हाल्यो भने अघि मैले भने नि त्यसरी नै पानी हाल्नुभयो भने यो झन् बल्छ, यो निप्दैन। र कहिलेकाहीँ हामीसँग किचनमा पिठोहरू हुनसक्छ, हामीसँग चिनी हुनसक्छ, आत्तिएर हामीले पिठो खनायौँ, चिनी खनायौँ भने त्यो निप्दैन। चिनी पिठो भनेको के हो त भन्दा ज्वलनशील पदार्थ हो, त्यो बल्छ त्यो पनि। त्यो कारणले गर्दा यदि हाम्रो नजिकमा चिनी पिठोहरू छ भने पिठोहरूको प्रयोग नगर्नु होला। सबैभन्दा सजिलो भनेको यसलाई यसरी ढाकिदिन सकिन्छ। यति गर्यो भने के हुन्छ, अक्सिजनभित्र जान पाउँदैन, हावाभित्र जान पाउँदैन, त्यसपछि यो के हुन्छ, आफै निप्छ। फायर एक्सटिङ्ग्विसर, इङ्ग्लिसमा भन्दा फायर एक्सटिङ्ग्विसर अथवा यसलाई नेपालीमा भन्यो भने अग्निशामक यन्त्र भनिन्छ। यसलाई फायर एक्सटिङ्ग्विसर अथवा अग्निशामक यन्त्र भनिन्छ। र यो चाहिँ पछिल्लो समय ब्याङ्कहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ, होटलहरूमा, घरहरूमा यो प्रयोग गरेर राखिरहेको देख्न सक्नुहुन्छ। र यसलाई झुन्डाएर राखिरहेको छ, तर हामीसँग प्रयोग गर्ने कसरी थाहा छैन। झुन्डाएर ब्याङ्कमा राखिरहेको छ, भित्र आगलागी भयो भने हामी त्यो प्रयोग गर्न जान्दैन। इभन मैले बागलुङको बजारको धेरै जसो ब्याङ्कहरूमा गार्डहरूलाई गएर सोधेँ, उहाँहरूले पनि यो चलाउन जान्नुहुन्न। घरमा प्रयोग गर्न पनि यो एकदम सानो खालको आगो निभाउनको लागि एकदम उपयुक्त छ। सानो र स्टार्टिङको आगो, उत्पत्ति भर्खर सुरु भएको आगो छ भने यसले सजिलै नियन्त्रण गर्न सकिन्छ। यसको नाम हो फायर एक्सटिङ्ग्विसर अथवा चाहिँ अग्निशामक यन्त्र। यो बजारमा 2 केजीदेखि 13 केजीसम्मको वेटमा पाइन्छ। यो अहिले तपाईँहरूले मेरो हातमा देख्नुभएको यो चाहिँ 6 केजीको हो।
र यसमा विभिन्न किसिमको आगो निभाउने, जस्तै ठोस वस्तुमा लागेको आगो निभाउने, तरल वस्तुमा तरल पदार्थ ग्यास के अरे पेट्रोल, मट्टीतेल, डिजेलहरूमा लागेको आगो निभाउने, ग्यासमा लागेको आगो निभाउने, त्यस्तै फलाम तथा धातुहरूमा लागेको आगो निभाउने र इलेक्ट्रिकल इक्विपमेन्ट अथवा चाहिँ विद्युतीय उपकरणहरूमा लागेको आगो निभाउने सबै खालको मटेरियलहरू राखेको हुन्छ। तर सबै खालको मटेरियल यही यसैमा हालेको हुन्छ भन्ने होइन। यो बजारमा चाहिँ 5 प्रकारको चाहिँ फायर एक्सटिङ्ग्विसर पाइन्छ र यो कम हाम्रो घरमा प्रयोगको लागि यसमा 3वटा कुराहरू चाहिँ जस्तै ठोस वस्तुमा लागेको काठ, फलाम, कागज यिनीहरूमा लागेको, तरल पदार्थ जस्तै पेट्रोल, डिजल, मट्टीतेलमा लागेको र तेस्रो भनेको हाम्रो चाहिँ ग्यासमा लागेको, यो 3वटा आगो निभाउनको लागि चाहिँ यो मटेरियलहरू अथवा यसभित्र पाउडरहरू राखेर बनाएको छ र यसको बजारमा सजिलै उपलब्ध हुन्छ। तपाईँहरूले पनि घरमा अथवा होटलमा अथवा तपाईँहरूको ब्याङ्कहरूमा, कार्यालयमा यसमा प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ सानो खालको आगोलाई र सुरुवाती आगोलाई निभाउनलाई एकदम महत्त्वपूर्ण भूमिका खेल्छ र ठुलो खालको आगो हो भने चाहिँ यसले निभाउन सक्दैन। फेरि अब यसको क्षमताभन्दा बढी ठुलो भयो भने यसले निभाउन सक्दैन। र अब हामीले अर्को एउटा डेमो देखाउँछौँ, मानिसको शरीरमा आगो लागि भइहाल्यो भने कहिलेकाहीँ के त भन्दा हामीले आगो लागेको घरमा कतै आगो लागि भइहाल्यो, हामी निभाउन गएर नजानेर पनि जानेर पनि निभाउन गयौँ, त्यो कारणले गर्दा हाम्रो शरीरमा सल्क्यो भने अथवा विद्युत सर्ट भएको कारणले अथवा ग्यासमा लागेको कारणले चाहिँ यदि हाम्रो शरीरमा आगो लागि भइहाल्यो भने त्यतिखेरको अवस्थामा चाहिँ हामी अत्तालिन्छौँ, भाग्छौँ, दौडन्छौँ। हामी जति दौडिन्छौँ उति आगो छिटो बल्छ। हावा पूर्ण रूपमा सप्लाई भयो भने हामी जति दौडिन्छौँ उति आगो बल्छ। भनेको अब हामी बाहिर निस्किँदा के हुन्छ, हावा झन् हामीले सप्लाई हुन्छ, हामीले झन् हावा पाउँछौँ बाहिरबाट, अक्सिजन पाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ झन् आगो बल्दै जान्छ। तर यसलाई चाहिँ सजिलै निभाउने तरिका पनि म सिकाउँछु। आत्तिने भाग्ने गर्नु हुँदैन। सकिन्छ आफूसँग लगाएको कपडाहरू चाहिँ खोल्न सजिलै खोलिने खालको छ भने निकाल्न सकिन्छ र निकाल्न नसकिने अवस्था छ भने अब यो विधि चाहिँ प्रयोग गर्न सकिन्छ। अब हेर्नुहोस् है, हामी आगो लगाएर देखाउँछौँ उहाँलाई। उहाँको शरीरमा यदि आगो लागि भइहाल्यो भने अब हेर्नुहोस् है, उहाँको शरीरमा आगो लागि भयो भने अब सजिलै कसरी निभाउनुहुन्छ, यसको लागि सजिलो तरिका छ र त्यो तरिका तपाईँहरूलाई देखाउनुहुन्छ। ल हेर्नुहोस् है, अब यसरी चाहिँ देख्नुभयो तपाईँहरूले आगो निभ्यो होइन त। यदि आगो लागि भइहाल्यो भने के गर्ने त भन्दा आफ्नो अनुहारलाई बचाउने। अनुहार बलेको आगोले चाहिँ हाम्रो टाउकोमा कपालहरूमा चाहिँ टिप्न नपाउने गरी चाहिँ के गर्ने, आफ्नो अनुहारलाई बचाउने, घुँडा टेक्ने। के गर्ने त, यसले अनुहारलाई बचाउने, यसले अनुहारलाई बचाएको, अब घुँडा टेक्ने। अब के गर्ने त भन्दा जमिनमा सर्लक्क सुतेर अब लडीबुडी खेल्ने है, यसरी लडीबुडी खेल्न सकिन्छ। अब यहीँ यसरी नै हात राखिराख्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यसरी अब हात अब यसरी चाहिँ यसरी अब यसरी हात तपाईँले यहीँ राख्नुभयो भने के हुन्छ त भन्दा हावा छिर्छ क्या यहाँबाट, हावा छिरेको कारणले आगो बल्न सक्छ। तर यदि आगो बलिराखेको छ भने र हात अब के गर्ने त, हातलाई यसरी गरेर अब लडीबुडी खेल्न सकिन्छ। एकचोटि उता र एकचोटि यता, यसरी लडीबुडी खेल्यो भने के हुन्छ, आगो निप्छ। तपाईँहरूले फेरि एकचोटि हामी देखाउँछौँ। थोरै आगो छ भने सजिलै निभाउन सकिन्छ, आत्तिएर भाग्नु भएन। अब हामी फेरि के गर्छौँ, अगाडि लागेको आगो देखाउँछौँ। हेर्नुहोस् है, तलबाट टिपेको आगोले कपालमा टिप्न नदिनु पर्यो। र त्यसपछि चाहिँ यदि आगो लागि भयो, डरायो, त्यो मान्छेलाई यो कुराहरू थाहा छैन, तपाईँले पो देख्नु पर्यो, यो थाहा छ, यसरी लडेर गर्न सकिन्छ भन्ने। यदि तपाईँ नदेखेको व्यक्तिलाई उसलाई थाहा छैन दिएको छ भने हामीसँग भएको मन्डीहरूले यसरी बेरेर निभाउन सकिन्छ। हेर्नुहोस् है, अब यसरी बेरिसकेपछि हल्का हानिदिने। यसरी हानेपछि के हो त भन्दा भित्र हावा छिरेको छ भने पनि हावा छिर्न बन्द हुन्छ र आगो निप्छ। देख्नुभयो, सजिलै निभ्यो होइन त? यो चाहिँ कुराहरू त जे कुराहरू अहिले हामीले यहाँ देखायौँ, सिलिन्डरमा लागेको आगो, कहिलेकाहीँ रेगुलेटरमा, कहिलेकाहीँ खाना पकाउँदा हाम्रो कराईमा अथवा चाहिँ डेक्चीहरूमा लागेको आगो र कहिलेकाहीँ चाहिँ शरीरमा लागेको आगो छ भने त्यतिखेरको अवस्थामा अहिले हामीले यहाँ देखाएका विधिहरू तपाईँले प्रयोग गरेर यसलाई सजिलै आगोलागी नियन्त्रण गर्न सक्नुहुन्छ। यो कुराहरूलाई तपाईँले अहिले सिकेका कुराहरूलाई आवश्यक परेको खण्डमा चाहिँ यसलाई प्रयोग गर्नुहोला। र यो विधिहरू सरल छ, सजिलो छ, सजिलै तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। यसमा आत्तिनु पर्दैन, ठुलो ज्ञानको आवश्यकता पर्दैन। तपाईँहरूले यति देखेको आधारमा यो गर्न सक्नुहुन्छ। यसमा आगो लागि भइहाल्यो भने गण्डकी प्रदेश प्रहरी कार्यालय विपद व्यवस्थापन गुल्म बागलुङको रुद्रे पिपलमा छ, त्यसमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको फोन नम्बर हो 9857620345 अथवा चाहिँ 9857625345। यो दुईटा नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो यदि बागलुङ एरियाको कोही हुनुहुन्छ, तपाईँहरू बागलुङमा हुँदा अथवा बागलुङ जाँदा कहीँ आगोलागी भइरहेको तपाईँले देख्नुभयो भने हामी तत्कालै तपाईँहरूको घर आँगनमा पुगेर आगोलागी नियन्त्रणमा खटिनेछौँ। र अहिलेको यो डेमो चाहिँ तपाईँहरूले एकदम ध्यानपूर्वक हेरिदिनु भएकोमा तपाईँहरू सबै बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई नमस्कार टक्राउन चाहेँ र यो अवसर प्रदान गर्नुभएकोमा पूर्ति।